यहाँहरू सबैलाई फेरि पनि नमस्कार छ। म सागर बैजूको मित्रहरू, यहाँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज यहाँहरूको बिचमा लक्ष्मीप्रसाद देवकोटा महाकविको एउटा कविता जरुर साथी म पागल वाचन गर्न चाहन्छु। स्वीकार्नुहोस् यो कविता यहाँको लागि। जरुर साथी म पागल, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातालका कुराहरू छुन्छु। ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन, जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन, म देख्दछु ढुङ्गालाई फुल। म देख्दछु ढुङ्गालाई फुल, जब जलकिनारका जलचिप्ला ती कोमलकार पाषाण चाँदनीमा स्वर्गकी जादुगर्नी मात्तिएर हाँस्दा, पत्रिएर, नर्मिएर, झल्किएर, बल्किएर उड्दछन् मुख पागल झैँ, फुल झैँ, एक किसिमका चकोर फुल। ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन, म देख्दछु ढुङ्गालाई फुल, जब जलकिनारका जलचिप्ला ती कोमलकार पाषाण चाँदनीमा स्वर्गकी जादुगर्नी मात्तिएर हाँस्दा, पत्रिएर, नर्मिएर, झल्किएर, बल्किएर उड्दछन् मुख पागल झैँ, फुल झैँ, एक किसिमका चकोर फुल। म बोल्दछु तिनीसँग जस्तो बोल्दछन् ती मसँग। म बोल्दछु तिनसँग जस्तो बोल्दछन् ती मसँग। एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न। जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न। जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा साथी, छाल छाल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ, म वाचल, तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ। मेरो गणितमा एकबाट एक झिके एकै बाँकी रहन्छ। तिमी चतुर छौ वाचल, तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ। मेरो गणितमा एकबाट एक झिके एकै बाँकी रहन्छ। तिम्रो पाँच इन्द्रियले काम गर्छौ, म छैठौँले। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैठौँले। तिम्रो गिदी छ साथी, मेरो मुटु। तिमी गुलाबलाई गुलाब सिवाय देख्न सक्दैनौ, म उसमा हेलन र पद्मनी पाउँछु। तिमी बलियो गत छौ, म तरल पद छु। तिमी जम्दछौ जब म पग्लन्छु। तिमी जम्दछौ जब म पग्लन्छु। तिमी सङ्लन्छौ जब म धमिलो बन्छु। र ठिक त्यसको उल्टो, र ठिक त्यसको उल्टो, तिम्रो संसार ठोस छ, मेरो बाप। तिम्रो बाक्लो, मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्दछौ, ठोस कठोरता तिम्रो यथार्थ छ।
तिमी ढुङ्गालाई वस्तु ठान्दछौ, ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्दछु, जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पाण्डुबीको बाकुलो सत्यलाई। मेरो छ वेग काँडाको साथी, तिम्रो सुनको र हिराको। तिमी पहाडलाई लाटा भन्दछौ, म भन्छु वाचल। जरुर साथी, मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। जरुर साथी, मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। जरुर साथी, म पागल, यस्तै छ मेरो हाल। मित्रहरू, यो कविता वाचन यहाँहरूको बिचमा गरेको छु, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मन परे, राम्रो लागे लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हस् त, नमस्कार।